अहिले चाहिँ हामी आइरहेछौँ झोरापाटा। झोरापाटा मेरो चाहिँ माइत, बुढाको चाहिँ ससुराली, धिरीदिमको चाहिँ मावला। भयो, सक्यो। ओइ पुइन्टे।
Hello guys.
नगरपालिका मिलाइदिनु भयो भने थाहै छ गाइजहरूलाई चाहिँ। टाइम हो कि उयो हो?
ल, तितेको चाहिँ यो तिते मेन तितो चाहिँ रेडी भयो होइन त म्याडमजी?
हुँदैछ।
चिक्स, अब यसलाई चिक्सलाई नाङ्गो बनाउनुपर्छ। अब एक आरी चाहिँ हामीले चटपटे हान्नुपर्ने हुन्छ।
सानो।
स्मृति म्यामले बनाउनु भएको चटपटे
देऊ। हो, त्यो बजुलाई देऊ।
दामी छ।
आउनु यतैतिर।
आउ बस।
यता दिनु न अब यो बस्नु।
चियर्स चटपटेको। चियर्स।
बस्नुहुन्छ होला नि।
उम्,
नुहाक दिदीमा आऊ। नुहाक दिदी।
यो भाइहरूलाई त आएको आइज के खानु पनि बोलाउनु पनि के भयो?
होइन? बनाउनु त बनाउनु पर्छ, खानु पनि बोलाएको बोलाइ गर्नु पर्ने होइन?
म चाहिँ बाँध्दिनँ, अरू चाहिँ बाँध्ने है। म त्यो भर्खर हुँदैछ।
म नि भर्खर हुँदैछ नि हिजो अस्ति। मैले त बाँधिसकेको। खानु त बोलाउनु नपरोस् न गाइसहरू।
कसो भन्नु माछा र माछा त
मिठो भयो, सिम्पल भयो पनि। अल्छी आउनु भयो।
आकृतिको इन्ट्री भयो तर आकृतिले के भन्नु, आवाज ननिकालिकन बोलो।
के भन्नु?
ए।
के भन्नु?
अनि
ए नानी बाबु नानी गएछ। मेरो पनि थियो नि त। ए आयो। आमा भित्रको तपाईँको है, त्यो भित्रको थालको तपाईँको।
के बनाएको?
नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो यो खानपिनको भिडियोमा। आज चाहिँ हामी कहाँ आइपुग्यौँ भनेर हजुरहरूले गेस गरिसक्नु भइसक्यो होला, अघि नै पनि थाहा पाइहाल्नुभयो। अनि आज हामी झोडापाटा आएको छौँ। आज रक्षाबन्धन पनि हो होइन, अनि त्यही भएर यसो केटाहरूलाई यहाँनिर उसको नानाहरू छ, अनि यता लिएर आएको छौँ। अनि सम्पूर्ण सबैजनालाई चाहिँ रक्षाबन्धन अनि अर्को के भन्छ जनै पूर्णिमाको शुभकामना छ। र आजको हाम्रो भिडियोमा चाहिँ खानपिनमा चाहिँ के के छ त ल भनिदिउ।
आज हाम्रो खानेकुरामा चाहिँ यो सुँगुरको मासु भइहाल्यो, कुखुराको झोल
लोकल कुखुराको सुप।
अनि ल हुन्छ।
हुन्छ
अनि यो हाम्रो छ रायो के अरे साग, लट्टेको साग र फर्सीको मुन्टा मिसाएर।
लट्टेको साग,
अनि यहाँ दुईवटा छ के के छ त्यो।
प्राउन ढुङ्ग्री अनि हरियो काँक्रा। यो ल सुरु गरौँ, सुरु गरौँ प्लिज।
ल सुरु गरौँ।
आहा, ओहो, ओके,
म चाहिँ सुरुमा सुपबाटै सुरु गर्नु पऱ्यो।
लोकलको सुपबाटै सुरु गर्ने। ल है, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, खानपिन खाइसक्नुभयो होला। खानुभएको छैन भने चाहिँ पस्किनुहोस्, बस्नुहोस्, सँगै खाउँ।
तातो रहेछ हौ। ल, लोकलको झोल भात अनि साग, टक्क टमाटरको अचार चाहिँ यस्तो लगाएर चाहिँ ल लिउँ है।
भयो, मलाई भयो। धेरै हुन्छ जस्तो लाग्छ।
भाइहरूलाई तरकारी थप्नु है। तर आमा पनि खानु भने उमा थप्छु।
सुँगुरको मासु नि मिठो भयो, मिठो खालको रहेछ।
है, मासु त हेर्दै मिठो खालको थियो।
भयो, अहिले भयो।
हजुर।
यहीँ छ।
सबै थोक छ दिदी, हेब्बी। अनि
अनि के भयो अनि?
स्मृति सम्झेँ माइत आएको।
ए। राम्रो कसो छ त? कुन भिडियोमा आउने? नआउने? के साह्रो गर्मी भएको हौ र हाम्रो हावा पनि नआएको फेरि के? ठिक छ।
मुख बलियो भयो।
के मुख बलियो?
स्मृति, र अर्को बिरे ल्याउ ल्याउ। रातो। Oh my God. Wow.
सुँगुरको चखिलो है। अरे, अरे, अरे। पुतली।
कहाँ हौ पुतली?
गयो। उताको डागमा थियो।
साग राखौँ न। Oh my gosh.
रातो छैन?
नो रातो। ओके। ओके। दाजु पनि आइपुग्नुभयो। मिस्टर राजेश राई। चट्याङ साप। घरको टुप्पो मात्रै देखिँदो रहेछ। ए। साथीहरू, यता पारीपाखा आएको छु। पारीपाखामा चाहिँ हाम्रो साकेला थान 6 नम्बर वडाको समावेशी साकेला थानमा चाहिँ आज फेरि हामी शिरीषको बिरुवा रोप्नु गइरहेको छौँ। त्यही भएर म चाहिँ आइपुगेँ, चेमहरू पनि हामी पनि आइपुग्यौँ भन्दै हुनुहुन्थ्यो। आइपुग्नु भइसकेको छैन। ह्यान्डबल प्र्याक्टिस गर्दैछ गाइजहरू। थ्री पिस हुनुहुँदो रहेछ। रोपी पनि सक्नुभयो क्या भनेर भन्नु त सक्दिनँ रहेछु। त्यो हामीले अस्ति पेन्टिङ गरेको चिज म अनि के अरे सुब्बा दाजु तिनजना भएर। गरम है।
ल, यो चाहिँ हाम्रो चौरण्डीगढी नगरपालिका वडा नम्बर 6 को किराँत र यार्खां वडा कमिटीको साकेला थान। यता उ यहाँ छ साकेला थान कबडल। अनि यहाँ हामी शिरीष लगाउँदैछौँ। यो शिरीष चाहिँ निलो। कतिवटा, 10वटा 11वटा लगाइँदैछ क्यारे।
त्यही त होइन। लाई अझै नफाटेको ठाउँमा चाहिँ रोप्नु। हजुर, बाख्राले नदेखोस्। तर यो पनि मलिलै छ माटो यहाँको पनि।
यो त मलिलो छ यहाँको त। छेउछेउमा बस्छ, बिचमा नाच्छ।
My God. ल, जय सुम्निमा पारुहाङ। यो शिरीष निलै भएर फुलोस्।
निलो कि रातो हो यो?
निलो।
सब निलो।
यो ठाउँको परिचय यो शिरीषले दिन सकोस्। हरियाली, सबैले आएर सेल्फी खिच्ने ठाउँ होस्।
त्यो रातो चन्दन कि के पो?
रक्त चन्दन।
रक्त चन्दन चाहिँ होला निलै फुल्ने चाहिँ बरु।
अब त्यहाँ एउटा।
त्यहाँनिर एउटा। अनि कतिवटा रह्यो?
अब त्यहाँ एउटा लाउँदाखेरि हजुर, 11वटा लाइने रहेछ, ठिकै भयो 11वटा।
हात पाराले पिट्छ।
अध्यक्षज्यूले ठोक्रो चाहिँ दुईटा चाहिँ बुन्नु भएको छ।
दुईटा बुनिनु भएको छ।
बाख्रा हेर्दै दुईटा बुन्नु भएको छ। एकजना सकिन्छ भने एकजना सकिँदैन रहेछ। आया। ल।
कुराकानी ठ्याक्कै मिल्यो।
भयो।
यो चाहिँ कुरा गर्ने कुरा गर्ने हामी।
अब हामी चाहिँ लाग्दैछौँ ज्योति माविको स्कुलको पाखामा। त्यहाँ हामीले कसैलाई पनि जानकारी गराएको छैनौँ हामी, तर आफै जाँदैछौँ, किनभने त्यहाँनिर हामीले प्रत्यक्ष देखिरहेको छौँ। अस्ति भर्खरको पानीले पहिरो गएर त्यहाँ चन्द्रबहादुर बस्नेतको घरमा अलिअलि क्षति पुर्याएको छ।
त्यत्रो त के आउँदैन।
त्यसै कारणले हामी त्यस ठाउँमा वृक्षारोपण गरेर पहिरोबाट मुक्त गराउनको लागि जाँदैछौँ, होइन हामी?
कस्तो छ नि बाँस?
एउटा के भयो, सानै छ खेत, सानै छ बारी, सानै छ, होइन, लैजाउँ न, किन गाड्नु त्यतिकै खेर जाने गरी।
12वटा भयो।
एउटा रे यहाँनिर, यहाँ बहिनीले पनि दुईवटा बोकिराख्नु भएको छ है।
अनि भुलेर आउनु भएको छ।
पुरानो गाउँ। यो कटहरको रुख थियो सुरुमा। यहाँ आँप डाँडा, यहाँ आँपको रुख थियो।
त्यसपछि यहाँ टाँप के अरे ढालियो। त्यसपछि यहाँ कटहर गाछी थियो। हामीले के अरे साकेला सिचेको यहीँ यहीमा हो, यही ठाउँमा। हामी यहाँ लुकुर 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 नाङ्गे कुदेको ठाउँ यही हो। यत्रो ठुलो बाटो त थिएन, यो सेतो सेतो भएको जत्रो बाटो थियो। र आजको हाम्रो बिरुवा रोप्ने कार्यक्रम पनि समाप्त गरेर आइसक्यो। टोलीहरू पछाडि देख्दै हुनुहुन्छ। ए गाउँमा हिँडेपछि कतै भिन्डी, कतै के कतै के उपहार आइहाल्छ। यो चाहिँ मेरो मावली घर, राजकुमार चामलिङ राईको घर। यस्तो दामी देखिरहेछ हौ। मेरो बाल्यकाल हिँडेको गाउँ अहिले चाहिँ आएर समावेशी लाइन भएको छ। अहिले भन्दा पनि भयो 16-15 वर्ष अगाडि। हजुर, कस्तो राम्रो देखिन्छ। लु।
काम सकेर आयो, बाई बाई।
को भन्नुभएको अनि?
काम सकेर आयो, बाई बाई।
ल, यहाँसम्म हेरेर भिडियोमा साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ मैले अघि नै भनिहालेँ, काम सकिहाल्यो। त्यो चाहिँ ए आन्टीको हो यो चाहिँ। बिरुवा मात्रै रोप्ने, कोदालो चाहिँ घरमै। आन्टीको घर चाहिँ यो हो, शर्मिला राई। यो चाहिँ मेरो माइला चिसछेमको घर, इनाम छेमा राईको माइत, धोमुहाङ शरदचन्द्र राई र अभिचन्द्र राईको घर। यो हामी सबैको मूल घर। कान्छी निनी बाई बाई।
बाई।
Bye bye. चेम्ला पनि बाई बाई। ल, अब चाहिँ लाग्नुपर्छ साथीहरू, बाई बाई।